भिरमा त जानु परेन नि हजुर, हामी त फाँडै फाँड जाँदै थियो। मौरीहरू त तलै आएर नमस्कार हजुर, मह लिन आउनु भएको हो भनेर भन्यो। मैले ज्यू ज्यू भनेको, यस्तो अप्ठ्यारो भिरमा किन दुःख गर्नुहुन्छ, यहीँ सजिलैमै पारिदिन्छु भन्यो, यहीँ भाँडोमै पारिदियो।
समाजसेवी मौरी रहेछन्, अरूको दुःख हेर्न नसक्ने, अरूलाई सहयोग गर्ने। जे होस्।
हुरुर दाइ, तपाईँको छोरो त खत्रै रहेछ नि, सिँगै कम्प्युटरै खायो।
कम्प्युटर खायो? अब कसले तिर्छ? कतिवटा खायो यसले?
कतिवटा खायो? कतिवटा खायो भन्ने पनि हुन्छ र? गराम गुलुम सबै खायो नि।
कसरी खायो? पोलेर खायो?
ए मैना भाउजू, तपाईँको बुढाले सम्झाउनु न हौ, कम्प्युटर पनि पोलेर खान मिल्छ?
अहिले खेपाले चाहिँ भेट्छ है। कम्प्युटर भनेको पोलेर खाने हो, उसिनेर पो खाने होला त।
हो त, कम्प्युटर भनेको आलु जस्तै हुन्छ हुरुर दाइ। अझ टमाटरको अचारमा सिद्रा मिसाएको होस्, आमा कति धेरै मिठो हुन्छ। वाह, उसिनेको कम्प्युटर तपाईँ पनि चाख्नुहोस् त, पल्किनुहुन्छ।
रातो भाले चट्ट फ्राई गरेर खाने मौका भने यही हो।
त्यो मैनाले त रातो भाले भन्दै थिए, होइन? यही अनुहारमा परेले चाहिँ चोर्या हो क्या हो यो?
आज मजाले खाने हो, तँलाई पकाइज नि त।
यो भाले कहाँबाट ल्याइस् बोल? यो अनुहारमा परे बोल भने।
कस्तो घाँस बुढो रहेछ यार। त्यसरी सास नै रोकिने गरी घाँटीमा थिचेपछि चाहिँ त्यो बुढोले के चाखदेखि बोल्छ? दिमाग नभएको बुढो यार।
बोल भने। अब आफ्नै गल्ती भएपछि कहाँबाट बोल्छ त यो? ए मैना बहिनी।
हजुर।
तिम्रो भाले चोर भेट्यो, आऊ छिटो आऊ भने।
ए हो र दाजु, ल म आएँ।
बहिनी, तिम्रो भाले चोर भेट्यो नि, यही हो त तिम्रो भाले, ल हेर त यहाँ।
ला बैगुरे दाइ, यो भाले त हाम्रो होइन नि। छोडिदिनु छोडिदिनु बिचरा।
भाले चोर त्यहाँ बोक। मेरो भाले चोरेर खाने त? हँ?
कसलाई भाले चोर भनेको तैँले?
तँ बाहेक यहाँ अरू को छ त?
ए, मलाई भाले चोर भन्ने? कहिले चोरी मैले तेरो भाले? तँ जस्तो गरिब हो र दिनको दिन मासु खाने मान्छे हो म।
हो, यसरी चोरेर खाएपछि त दिनको दिन होइन, छाकै पछि खाए पनि पुगिहाल्छ नि।
बाटोमा पैसा भेट्दा पनि थुकेर मात्र टिप्ने मान्छे हो म। यस्तो इमान्दार मान्छेलाई चोर भन्ने त?
वाउ, कस्तो इमान्दार मान्छे तपाईँ। जे होस्, मान्छेलाई पैसा फिर्ता दिनुपर्छ भनेर थुकेर टिप्ने है तपाईँ, कस्तो इमान्दार मान्छे। जे होस्, तपाईँको इमान्दारिताको कदरको लागि तपाईँलाई ओस्कार अवार्ड चाहिँ दिनुपर्छ है। यो चाहिँ म नेपाल सरकारसँग पनि अनुरोध गर्न चाहन्छु।
तँ आज सिद्धिस्, तँलाई त म देउरे हातै सिधाइदिन्छु। हातले हानिस् र मात्र बचिस्, लात्तीले हानेर मैले जानेको थिएँ।
ए हो?
ए, लात्तीले हानेर मात्र बचिस्, ढुङ्गाले हाने भए मैले जानेको थिएँ तँलाई।
ए, ढुङ्गै पो? कहाँ छ ढुङ्गा? ए, यहाँ पर।
ढुङ्गाले हानेर बचिस्, अझ बन्चरोले हाने भए मैले जानेको थिएँ।